अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विषयमा नेपाललाई वित्तीय कार्यवाही कार्यदल एफएटीएफ को ग्रे लिस्टबाट जतिसक्दो चाँडो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण, पारदर्शिता र वित्तीय सुशासन भन्ने मूल नारासहित आज आयोजित सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 का अवसरमा खनालले तोकिएको समयभन्दा अघि नै आवश्यक सबै सुधारका काम सम्पन्न गरी आगामी एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्नेमा जोड़ दिनुभएको छ। खनालले अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि दबाब दिएर वा बाध्य पारेर यी सुधार कार्यहरू लागू गरेको नभई आफ्नै संस्थालाई भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासनयुक्त बनाउन तथा अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यले यो प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नु भएको छ। कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले नेपालको वित्तीय स्वच्छता र सुशासनका लागि विश्वव्यापी रूपमा देखिएका कानूनी, नीतिगत तथा संस्थागत चुनौतीहरूलाई थप प्रभावकारी ढंगले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले हालको अवस्था चुनौती मात्र नभई आत्मसमीक्षा र थप सुधारका लागि अवसर समेत भएको पनि उल्लेख गर्नुभएको छ। यस्तै महान्यायाधिवक्ता सविता भण्डारीले नेपालले सम्पत्ति शुद्धिकरण निवारणका लागि अन्तर्राष्ट्रिय स्तरमा स्पष्ट नीतिगत प्रतिबद्धता जनाएको बताउँदै सम्बन्धित कानूनको तर्जुमा तथा प्रभावकारी कार्यान्वयनमा विशेष ध्यान दिइएको जानकारी दिनुभएको छ। भण्डारीले एफएटीएफका मापदण्ड अनुसार जोखिममा आधारित अनुगमन तथा नियमन प्रणाली लागू गर्नुपर्नेमा जोड़ दिनुभएको छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले नेपालसँगको कारोबारमा कडाई गर्न सक्ने चेतावनी दिनुभएको छ।